Good morning everybody. आज म दराजबाट अनलाइन सामान कसरी किन्ने स्टेप बाई स्टेप सबै प्रक्रिया सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म। पहिले तपाईले यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट रहेको छ, एकाउन्ट लेखेको छ यो कुनामा, यहाँ एकाउन्टमा जानु होला। अनि यहाँ आइसकेपछि यहाँ एउटा डट रहेको छ यो कुनामा माथि, यहाँ जानु होला। अनि यहाँ आइसकेपछि यहाँ एड्रेस बुक लेखेको छ, यो एड्रेस बुकमा टच गर्नुहोस्। अनि त्यसपछि यहाँ फेरि एड एड्रेस रहेको छ, यहाँ पनि एकचोटि टच गर्नुहोला। त्यसपछि यहाँ आफ्नो नाम लेख्नुहोला। त्यसपछि आफ्नो फोन नम्बर, यहाँ आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ, जुन नम्बरमा तपाईँको सामान घरसम्म आउँछ यो नम्बरमा नै फोन आउँछ। त्यसैले यो नम्बर राम्रो दिनुहोला, 3-4 पटक हेरेर दिनुहोला, यसमा नै फोन गरेर तपाईँको सामान लिएर आउँछ। त्यसपछि यहाँ रिजन, सिटी र डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ फेरि हाउस नम्बर, बिल्डिङ, स्टेट वा एरिया मध्ये कुनै एउटा लेख्नुपर्ने हुन्छ, यो लेख्नु पर्दैन, अप्सनल रहेको छ। त्यसपछि यहाँ एड्रेस क्याटेगोरीमा होम वा अफिस कहाँ मगाउनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ रिजन। अनि यहाँ तपाईँको कुन प्रोभिन्स रहेको छ त्यो सिलेक्ट गर्नुहोला, जस्तै अहिले मेरो कोशी रहेको छ। अनि त्यसपछि सिलेक्ट सिटी रहेको छ, तपाईँहरू कहाँ बस्नुहुन्छ। यहाँ छैन भने, जति यो अप्सनमा छैन भने तपाईँले आफ्नो नजिकको सिलेक्ट गर्नुहोला। जस्तै मेरो अहिले विराटनगर रहेको छ, म विराटनगर सिलेक्ट गर्दैछु। अनि त्यसपछि यहाँ सिलेक्ट डिस्ट्रिक्ट रहेको छ, यो ठाउँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ डिस्ट्रिक्ट लेखेको छ तर ठाउँ हो र तपाईँ कहाँ बस्नुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। यदि छैन भने सबैभन्दा नजिकको सिलेक्ट गर्नुहोला। जस्तै अहिले म राजवंशीमा छु, विराटनगरको राजवंशीमा, यहाँ राजवंशी चोक रहेको छ, यहाँ सिलेक्ट गरेको छु। त्यसपछि यहाँ हाउस नम्बर, जस्तै म हाउस नम्बर, बिल्डिङ, स्ट्रिट वा एरिया, मेरो एरिया खार्ची रहेको छ, म खार्ची लेख्दैछु। अनि तपाईँहरू यसरी गरेर लेख्नुहोला। अनि यहाँ क्याटेगोरी होममा मगाउँछु भने होममा क्लिक गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ सेभमा क्लिक गर्नुहोला। यो सेभ भइसकेको छ मेरो। त्यसपछि ब्याक जानुहोला। त्यसपछि यहाँ होम रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ होम, यो होममा जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ माथि यो सर्च रहेको छ, यो सर्च बारमा तपाईँहरूले सर्च गर्नुहोला कुन सामान किन्न चाहनुहुन्छ। जस्तै अहिले म ब्याग किन्दैछु, अनि म यहाँ ब्याग सर्च गर्छु, ब्याग फर मेन। अनि यहाँ आइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ धेरै ब्यागहरू रहेको छ, तपाईँहरूलाई कुन राम्रो लाग्छ त्यो किन्न सक्नुहुन्छ, यहाँबाट चुज गर्न सक्नुहुन्छ। र यहाँ अरू कुरा भनेको यहाँ टप सेल रहेको छ, यहाँ टच गर्नुहोला। यहाँ टच गर्नुहुन्छ भने सबैभन्दा बढी बिक्ने ब्यागहरू यहाँ हेराउँछ। जस्तै एक महिनामा यो 47वटा ब्याग बिक्छ, अनि यो ब्याग एक महिनामा 46वटा बिक्छ। यसरी गरेर तपाईँले धेरै बिक्ने ब्यागहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अनि फेरि यहाँ प्राइसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले यहाँ सबैभन्दा सस्तोमा कुन ब्याग रहेको छ यो हेर्न सक्नुहुन्छ। फेरि यहाँ प्राइसमा क्लिक गर्नुहुन्छ भने सबैभन्दा महँगो ब्याग यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो तल जानुहुन्छ भने सबैभन्दा महँगो ब्याग भेटाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो 73,000 रहेको छ, यो 68,800 रहेको छ। अनि यसरी गरेर हेर्नुहोला। जस्तै म अहिले एउटा ब्याग किनेर हेराउँदैछु, अनि यहाँ आएर म यो ब्याग किनेर हेराउनेछु। अनि यो ब्याग कस्तो रहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँलाई राम्रो लाग्यो कि लागेन। यदि तपाईँहरूले यो ब्याग किन्न चाहनुहुन्छ भने यो 877मा यसको लिङ्क त म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईँहरूले किन्न सक्नुहुन्छ डाइरेक्ट यति रुपियाँमा। तपाईँहरूले यो ब्याग किन्दाखेरि धेरै ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिले यहाँ केले बनेको छ र यहाँ डिस्क्रिप्सन थोरै लेखेको हुन्छ यो ब्यागको बारेमा, यो ब्याग के हो होइन, के को काम लाग्छ, थोरै डिस्क्रिप्सन यहाँ लेखेको हुन्छ। अनि तपाईँले यो राम्रोसित पढ्नुहोला। अनि यहाँ पिक्चरमा र लेखेको फरक फरक हुन्छ, त्यसैले तपाईँहरूले यो लेखेको पनि हेर्नुपर्ने हुन्छ। यो PU leather bag for school, college and office use लेखेको छ। त्यसपछि यहाँ वाटर रेजिस्टेन्ट रहेको छ। अनि यो बिकेको भनेको यो 318वटा बिकेको छ। अनि फेरि तल आउनु होला। अनि यो 14 दिन यो फ्री रिटर्न दिन्छ। त्यसपछि यो डेलिभरी भनेको आजको मितिदेखि लिएर आज 5 तारिक हो, यो 9 र 10 जनवरीसम्ममा आइपुग्छ यो राजवंशी चोक। यसको डेलिभरी चार्ज भनेको अहिले 149 हेराउँदैछ र अहिले यो डेलिभरी चार्ज फ्री रहेको छ, म अहिले हेराउनेछु। अनि यहाँ भोचर रहेको छ, तपाईँले भोचर कलेक्ट गर्नुहोला। यो कलेक्ट गर्नुहुन्छ भने तपाईँको डेलिभरी चार्ज पैसा लाग्दैन, 150 लाग्दैन, तपाईँहरूको डेलिभरी चार्ज फ्री हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यदि मिनिमम यतिको तपाईँले सामान किन्नुहुन्छ भने 700 को किन्नुहुन्छ भने 120 फ्री हुन्छ डेलिभरी चार्ज। त्यसपछि तपाईँले 1700 किन्नुहुन्छ भने 250 हुन्छ। त्यसरी गरी यसरी तपाईँले आफै पढ्नुहोला र यो कलेक्ट गर्नुहोला। यो कलेक्ट गरिसकेपछि एउटा इम्पोर्टेन्ट कुरा भनेको यहाँ रेटिङ्स एन्ड रिभ्यू लेखेको छ। जम्मा 95 जनाले यो रिभ्यू गरेको छ र यसमा रेटिङ भनेको यो 5वटा स्टार मध्ये 4.7 हैन, 4.7 स्टार यसले प्राप्त गरेको छ। यो एकदम हाई रेटिङमा रहेको छ। यो तपाईहरुले कुनै पनि अनलाइन सामान किन्नुहुन्छ भने त्यसको यो रिभ्यू हेर्नु होला र रेटिङ हेर्नु होला। जस्तै अहिले म यो रेटिङमा क्लिक गर्दैछु अनि यहाँ आएपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ रेटिङ भनेको 4.7 रहेको छ। एआई समरी यो ब्याग कस्तो रहेको छ तपाईले यो पढ्नु होला। अनि त्यसपछि यहाँ कतिजनाले रिभ्यू गरेको छ हैन, यो फोटोसहित रिभ्यू गरेको छ, यो राम्रोसित हेर्नु होला। जस्तै अहिले म यो ब्यागमा क्लिक गर्दैछु, यो ब्याग कस्तो रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले राम्रोसित हेर्नु होला। कुनै पनि सामान किन्नुभन्दा पहिले यो रिभ्यू हेर्नुपर्ने हुन्छ। यो अनलाइन यदि रिभ्यू हेर्नुहुन्न भने तपाईलाई घाटा लाग्न सक्छ। अनि त्यसपछि यहाँ प्रोडक्ट डिटेल रहेको छ। अनि त्यसपछि हाइलाइट डाइमेन्सन, यो कति लामो छ त्यो यो लेखेको छ, 45 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर इन्टु 22 सेन्टिमिटर रहेको छ। अनि त्यसपछि अरू यहाँ हेर्न सक्नुहुन्छ डिस्क्लेमर रहेको छ र अरू लेखेको छ। यसरी गरेर तपाईले लिन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँ यदि तपाईले यो एड गर्न चाहनुहुन्छ भने हैन, भोलि पर्सि किन्न चाहनुहुन्छ भने एड टु कार्ट गर्न सक्नुहुन्छ। यदि अहिले किन्न चाहनुहुन्छ भने बाई now लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ क्वान्टिटी रहेको छ, तपाईले कतिवटा मगाउनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ बाई now लेखेको छ, यो बाई नाउमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो डेलिभरी चार्ज फ्री रहेको छ र मलाई जम्मा 877 तिर्नुपर्छ। अरू यसमा कहाँ लिएर आउँछ, यदि यहाँ तपाईले यहाँबाट एड्रेस चेन्ज पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ प्रोसिड टु पे लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ त्यसपछि यहाँ केबाट तपाईले पेमेन्ट गर्न चाहनुहुन्छ, यो क्यास अन डेलिभरी यो अनेबल रहेको छ, यसमा यो क्यास अन डेलिभरी हुँदैन। र अरूमा गर्नुहुन्छ भने क्यास अन डेलिभरी हुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। र ई सेवा, त्यसपछि खल्ती भए हामी यसबाट तिर्न सक्नुहुन्छ वा कि डेबिट वा क्रेडिट कार्डबाट। ई सेवा खल्ती यो दुईवटा भनेको सेम रहेको छ, सेम प्रोसेस रहेको छ। अहिले म खल्तीबाट तिरेर हेराउँदैछु, मेरो ई सेवा काम गर्दैन यसमा, त्यसैले म खल्तीबाट अहिले पेमेन्ट गरेर हेराउनेछु। यहाँ खल्तीमा ट्याप गर्नुहोला। अनि त्यसपछि यहाँ पे now लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर, यहाँ पासपोर्ट दिएर यो लगइनमा क्लिक गर्नुहोला। नम्बर र पासपोर्ट दिइसकेको छु। त्यसपछि यहाँ लगइनमा जानुहोला। अनि त्यसपछि तपाईको सिममा ओटिपी आउँछ, त्यो यहाँ पुट गर्नुहोला। मेरोमा आइसकेको छ, म ओटिपी दिइसकेको छु। त्यसपछि यहाँ I agree रहेको छ, यसमा टिक गरेर यहाँ सबमिट लेखेको छ, यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि प्रोसिडमा गर्नुहुन्छ भने यहाँ यो my saved payment मेथडमा हेराउँछ। अनि त्यसपछि यहाँ क्लिक गर्नुहोला, यो सिलेक्ट गर्नुहोला। मेरो सिलेक्ट भइसकेको छ। अनि यहाँ पे now लेखेको छ, यो पे नाउमा क्लिक गर्नुहोला। अनि तपाईको सिममा फेरि एउटा भेरिफिकेसन कोड आउँछ 6 डिजिटको, त्यो यहाँ पुट गर्नुपर्ने हुन्छ। म आफ्नो भेरिफिकेसन कोड दिइसकेको छु। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि अर्डर रिसिप्ट यहाँ रहेछ, मेरो भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ सक्सेस, यो पेमेन्ट सक्सेस भइसकेको छ। अनि यहाँ होम र अर्डर भ्यू रहेको छ। अनि यो congrats you have won 877 jumps, तपाईले जति सामान किन्नुहुन्छ त्यति जम्प्स दिन्छ, यो कलेक्ट गर्नुहोला। यो तपाईले कुनै पनि सामान किन्नमा छुट दिन्छ। अनि यो भइसकेपछि तपाईको सामान कहाँ छ त्यो हेर्नको लागि यहाँ ब्याक जानुहोला। एकाउन्ट रहेको छ, फेरि एकाउन्टमा ट्याप गर्नुहोला। अनि आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ टु सिप रहेको छ, यो टु सिपमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ टु सिपमा रहेको छ। अनि सेलर टु प्याक, यो प्याक भइसकेपछि प्याक हेराउँछ। म स्टेप बाई स्टेप सबै चिज हेराउने छु। अनि यहाँ हेर्न सक्नुहुन्छ यो प्याक भइसकेको छ, प्याक्ड, तपाईको पार्सल प्याक भइसकेको छ। अनि त्यसपछि यहाँ रिसिभमा आउँछ। अर्डर ट्र्याक कसरी गर्ने आज त्यो सिकाउने छु। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो सामान टु रिसिभमा आइसकेको छ। अनि यहाँ क्लिक गर्नुहोला।
अनि त्यसपछि फेरि यहाँ क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि यहाँ तल जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो अर्डर रिसिभ, मैले अर्डर गरेको भनेको यो 5 फरवरी, त्यसपछि सेलर टु प्याक यो 5 फरवरीमा छ। अनि त्यसपछि यो पिक्ड अर्डर प्याक्ड भयो कतिमा 6 फरवरीमा। अनि त्यसपछि रेडी टु सिप 6 फरवरीमा, अनि पिक्ड अप यो 6 फरवरीमा। त्यसपछि यहाँ Kathmandu metro 12 new road area यो 6 फरवरीमा। त्यसपछि ललितपुर इनसाइड रिङ रोड यो 6 फरवरीमा। त्यसपछि यहाँ your order has departed from Daraz distribution center Lalitpur inside ring road यो 6 फरवरीमा। Your order is near your delivery facility Biratnagar यो 7 फरवरीमा। त्यसपछि a rider or driver has been assign to deliver your package Biratnagar यो 8 फरवरीमा। त्यसपछि यो आउट फर डेलिभरी लेखेको छ यहाँ। अनि will attempt to deliver your package today Biratnagar, फेरि तल आउनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ डेलिभरी एटेम्प्ट फेल। अनि if any question please contact courier CAMP BRT Shiv Kumar Mehta. अनि यहाँबाट फोन गरेर पनि तपाईँले आफ्नो अर्डर सामान लिन सक्नुहुन्छ र यहाँबाट फोटो हेर्न सक्नुहुन्छ, डेलिभरी फोटो लेखेको छ। मैले यो कन्ट्याक्टमा क्लिक गर्दैछु। अनि तपाईँले यो नम्बरमा कल गरेर आफ्नो सामान लिन सक्नुहुन्छ या तपाईँको मोबाइलमा फोन आउँछ यो नम्बरबाट, अनि तपाईँले सामान रिसिभ गर्न सक्नुहुन्छ यसबाट। अनि यहाँ डेलिभरी फोटो रहेको छ, अनि यहाँ क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो एउटा फोटो दिएको छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टु डेलिभरी एटेम्प्ट रिमेन लेखेको छ। तपाईँलाई यो 3 चान्स दिन्छ। यदि तपाईँले 3 दिनसम्ममा यो अर्डर रिसिभ गर्नुहुन्न भने यो तपाईँलाई दिँदैन, अनि डेलिभरी फेल हुन्छ र यो रिटर्न हुन्छ, सामान आफै रिटर्न हुन्छ यदि तपाईँले लिनुहुन्न भने। त्यसैले तपाईँले 3 दिनभित्रमा यो सामान लिनुहोला र तपाईँले यसरी गरेर नै यसलाई ट्र्याक गर्न सक्नुहुन्छ र आफ्नो सामान लिन सक्नुहुन्छ यहाँबाट हेरेर। मेरो ब्याग आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब म यसलाई ओपन गरेर हेराउँदैछु। अर्डर गरेको जस्तो छ कि छैन यहाँ हेर्न सक्नुहुन्छ। कस्तो छ यहाँ हेर्नु होला। अर्डर गरेको जस्तो छ कि छैन यहाँ हेर्न सक्नुहुन्छ। कस्तो छ यहाँ हेर्नु होला। यस्तो रहेको छ ब्याग। यदि तपाईँलाई मन पर्यो परेन कमेन्ट गर्नुहोला।